नेकपा एमालेमा गुटबन्दी बढेकै हो त? कस्तो होला विद्याको पुनरागमन? दर्शकवृन्द, नेकपा एमालेमा अहिले गुटगत प्रवृत्ति मौलाएको व्यापक चर्चा छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले एमालेमा दुई धार स्पष्ट देखिन्छ। भण्डारीले राष्ट्रपति पदबाट अवकाश लिएपछि पार्टी राजनीतिमा देखाउन थालेको सक्रियताले एमाले भित्र नयाँ बहस निम्तिएको छ। यद्यपि औपचारिक रूपमा उनले पार्टी जिम्मेवारी नलिए पनि भण्डारी पक्षधर नेताहरू खुल्लै रूपमा सक्रिय देखिन थालेका छन्। पार्टीको आन्तरिक समीकरणमा भण्डारीको उचाइ बढ्दै जाँदा यता पार्टीको नेतृत्व गरिरहेका पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वप्रति असन्तुष्ट समूहले समेत ओलीका विकल्पका रूपमा भण्डारीलाई हेर्न थालेका छन्। भण्डारीले आगामी 11औं महाधिवेशनबाट नेतृत्व लिने गरी सक्रियता देखाइरहेको बुझ्न सकिन्छ। गत 10 देखि 19 जेठसम्म भण्डारीले एमाले नेताको हैसियतमा नै छिमेकी राष्ट्र चीनको भ्रमण गरेकी थिइन्। पार्टीको विदेश विभागका प्रमुख रघुवीर महासेठलाई समेत लिएर भ्रमणमा जानुले पार्टीले पनि भण्डारीको भ्रमणलाई स्वामित्व लिएको सहजै अनुमान लगाउन सकिन्छ। भ्रमणका क्रममा उनले उपराष्ट्रपति हान चेङ लगायतका शीर्ष नेतासँग भेटवार्ता समेत गरेकी थिइन्। चीनले पनि भण्डारीलाई विशेष महत्त्व दिएको बुझ्न सकिन्छ। भण्डारीको पछिल्लो भ्रमणलाई नेपालका कम्युनिस्ट पार्टीहरूलाई उनको नेतृत्वमा एकताबद्ध गराउने प्रयासका रूपमा बुझ्नेहरू पनि छन्। भण्डारीको चीन भ्रमणपछि भण्डारीप्रति ओली झनै सशङ्कित देखिन थालेका छन्। भण्डारी अहिले पूर्वी नेपालका झापा, मोरङ लगायतका जिल्लामा सक्रिय भेटघाटमा छिन्। ओलीकै गृह जिल्ला झापामा रहेका नेता कार्यकर्तासँग समेत उनले भेटवार्ता गरिन्। प्रदेशका इन्चार्ज, जिल्लाका अध्यक्ष जस्ता जिम्मेवार नेताहरू पनि उनलाई भेट्न लाइन लागे। अन्य जिल्लाहरूमा एक तहका नेता कार्यकर्तालाई भेटेर फर्कने भण्डारीले झापामा भने चाहेका जति सबै नेता कार्यकर्तालाई भेटेर सन्देश दिन खोजेको टिप्पणी एमाले वृत्तमा छ। पार्टीका तल्लो तहसम्मका नेता कार्यकर्ता भेटेर उनीहरूको भावना बुझ्ने कोसिस गरिरहेकी भण्डारीलाई ओलीले यति बेला रोक्न चाहेका छन्। त्यसो त अझै एक कार्यकाल अध्यक्ष हुने दाउमा रहेका ओली एमाले भित्र प्रतिस्पर्धा नै छैन भन्ने सोचेका छन्। उनले आफ्नो विकल्प कोही नभएको बेला बेला बताउने गरेका छन्। तर एकाएक भण्डारीको चर्चाले उनको टाउको बेसरी दुखेको एमालेकै नेताहरू बताउँछन्। अध्यक्ष ओलीले उनलाई सक्रिय राजनीतिमा नआउन सन्देश पनि बेला बेला दिने गरेका छन्। उनको असन्तुष्टि सार्वजनिक मञ्चमै पनि सुनिन थालेको छ। ओलीले पार्टीका नेता कार्यकर्तालाई भण्डारीको पक्षमा नखुल्न चेतावनी दिएका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनरासुब्यूको 24औं महाधिवेशनको उद्घाटन सत्रमा ओलीले भण्डारीप्रति स्पष्ट असन्तुष्टि पोखे। पार्टीको महाधिवेशनबारे कुनै आधिकारिक छलफल नै भएको छैन भन्दै उनले बाहिरी हल्ला र खेलप्रति गम्भीर आपत्ति जनाएका छन्। अब फलाना आउने अरे, यहाँ फलाना आउने रे, पार्टीमा यस्तो कुनै छलफल भएको नै छैन, को महासचिव को अध्यक्ष भन्ने बारे उनले महाधिवेशनको मिति घोषणा नहुँदै आकांक्षा देखाउने र गुटगत हल्ला फैलाउने प्रयासलाई पार्टी विरोधी गतिविधिका रूपमा व्याख्या समेत गरेका छन्। ओलीले कार्यकर्तालाई फलानो ग्रुप फलानो लाइन भन्ने प्रवृत्तिको पनि प्रतिकार गर्न आह्वान गरे। स्रोतका अनुसार आगामी दिनमा भण्डारीको यस्तै सक्रियता रहिरहे उनलाई सार्वजनिक सन्देश सहित रोक्न पनि ओली तयार देखिएका छन्। एक बेला थियो ओलीले भनेको विद्याले सबै कुरा मान्छन्, तर अहिले ओली र विद्याको बीचमा नै विवाद देखिएको छ। विगतमा एमाले माओवादी एकता भएर बनेको नेकपा अहिले विभाजित छ। ओलीकै अहमताकै कारण पार्टी विभाजित बनेको नेताहरूले बताइरहेका छन्। फुटेको एमाले जुटाएर अन्य वामपन्थी दलहरूलाई समेत मिलाउने र एकीकृत कम्युनिस्ट पार्टी कसैले बनाउन सक्छ भने त्यो विद्या भण्डारी मात्र रहेको चर्चा पनि छ। यसका लागि पनि सबै पार्टीका शीर्ष नेताहरूले विद्यालाई अगाडि सारिरहेको बुझ्न सकिन्छ। यता छिमेकी राष्ट्र चीनले पनि नेपालका कम्युनिस्टहरू एक बनाउन चाहेको सन्देश अस्तिको भ्रमणमा पाएको पनि चर्चा छ। यसका लागि उनले एकीकृत समाजवादीका नेताहरूसँग पनि विभिन्न चरणमा छलफल गरिरहेकी छन्। ओलीको समयमा ओली विरुद्ध बोल्दा कारबाहीको भागीदार बनिहाल्नु पर्ने स्थितिका कारण अहिले गर्ने सबै प्रकारको तानाशाही र अलोकप्रिय निर्णयहरूको विरोध नेताहरूले गर्न सकिरहेका छैन भन्छन् एमालेकै नेताहरू। ओली आफै निर्णयकर्ता अनि आफै पार्टीको प्रवक्ता र आफै प्रतिरक्षाकर्ता जस्तो भएर मैदानमा खटिरहेका छन्। उनलाई केही सीमित नेताहरूले मात्र सघाउ गरेको एमालेका नेताहरू भन्छन्। उनका सबै निर्णयको स्वामित्व आम पार्टी पंक्तिले सार्वजनिक रूपमा नलिने सम्मको अवस्था बनिसकेको भित्र भित्र कुराहरू सुन्न सकिन्छ। यसबाट मुक्ति पाउनका लागि पनि एमाले पंक्तिले विद्यालाई विकल्पका रूपमा अघि सारिरहेका छन्। विद्या पार्टीको नेतृत्वमा आए सबैलाई मिलाएर ठूलो कम्युनिस्ट पार्टी बन्ने नेताहरू बताउँछन्। ओलीकै कारण अलग्गिएका माओवादी, नेकपा एकीकृत समाजवादी र भीम रावलहरू फेरि पार्टीमा आउने बाटो खुल्नेछ, तर ओली भने यस्तो चाहँदैनन्। एमालेमा फेरि माधव कुमार नेपाल, प्रचण्ड र भीम रावलहरू फर्कनेमा ओली सशङ्कित छन्।